अजम्बरी टिभी।
20 वर्षीय दिवस पोखरेल अमेरिकन आइडलमा छनौट भएका छन्। आइतबार एबीसीबाट प्रसारण भएको यो चर्चित रियालिटी शोको पहिलो एपिसोडबाट नै दिवस छनौट भएका हुन्। आर्थर गनको नामबाट चिनिएका उनले अंग्रेजी गीत सुनाएका थिए। गिटार सहित अडिसनमा पुगेका उनले बब डिलनको गर्ल फ्रम the north कन्ट्रीबाट आफ्नो अडिसन सुरु गरेका थिए। उनले निर्णायकहरूलाई Some Told Me Long Ago पनि सुनाएका थिए। दिवसको प्रस्तुतिपछि निर्णायकहरूले उनको गायकीको खुलेर प्रशंसा गरे। निर्णायकहरूले उनलाई अमेरिकन आइडलको एउटा आश लाग्दो प्रतियोगी भएको प्रतिक्रिया दिए। निर्णायकहरूले उनलाई हामीले भन्न खोजेको स्टोरी नै तिमी हौ भनेका थिए। यस्तो प्रतिक्रियाबाट दिवस खुसी भएका थिए। दिवसले स्टेजमा पुगेर नमस्ते शब्दले नेपालको परिचय दिए। उनले नेपाल निकै सुन्दर र शान्त देश भएको पनि बताएका थिए। दिवसको परिचयको लागि यो भागमा नेपालका केही सुन्दर दृश्यहरू पनि देखाइएको थियो। दिवस काठमाडौँमा जन्मिएका हुन्। उनी उच्च शिक्षाको लागि 6 वर्ष अगाडि अमेरिका पुगेका थिए। चैत 28 गतेबाट रिलिज हुन लागेको चलचित्र चपली हाइट 3 अहिले चर्चामा छ। विशेष गरी यसका अघिल्ला दुई सिरिजले दर्शकमा राम्रै प्रभाव छाडेकाले पनि तेस्रो सिरिजले आशा अझै बढाएको छ। यसैले पनि नेपाल बाहिर पनि यो चलचित्रको अधिकार किन्ने क्रम सुरु भएको छ। चलचित्रको Australia rights RKS Australia private limited र बाबा कन्सल्टेन्सीले खरिद गरेको छ। निर्माता अर्जुन कुमारले महँगो रकममा चलचित्रको राइट्स बिक्री भएको जानकारी दिए। चलचित्रको अस्ट्रेलिया राइट्सको सम्झौताका लागि निर्माता अर्जुन कुमार अहिले अस्ट्रेलियामा छन्। चलचित्रको ब्रान्ड भ्यालुका कारण पनि यसलाई महँगो रकममा किनिएको अर्जुनले बताए। निर्माता कुमारले अन्य देशमा पनि चलचित्रको लागि माग आइरहेको सुनाए। निकेश खड्का निर्देशित यो चलचित्रमा स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, आमिर गौतम, महेश त्रिपाठी लगायतका कलाकारको मुख्य भूमिका छ। सस्पेन्स थ्रिलर कथामा निर्माण भएको यो चलचित्रको चार आनाको मसला बोलको गीत सार्वजनिक भइसकेको छ। एबी इन्टरनेसनलले चलचित्र बर्न टु डान्स निर्माण गर्ने भएको छ। नृत्यमा आधारित रहेर निर्माण हुन लागेको यो चलचित्रलाई अमन तामाङले निर्देशन गर्दैछन्। चलचित्रमा अमित बस्नेत, अजित केआर थापा र परी राणाको लगानी रहनेछ। निर्माताका अनुसार यो चलचित्रमा विगत 5 वर्षदेखि काम भइरहेको छ। चलचित्रका लागि कलाकारको टुङ्गो निर्माण पक्षले लगाएको छैन। चलचित्रमा डान्समा पोख्त कलाकारको आवश्यकता पर्ने भएकोले पनि सोही अनुसार छनौट गरिने निर्माण पक्षको भनाइ छ। यो चलचित्रको छायाङ्कन नेपाल, अमेरिका र क्यानाडामा हुनेछ। बलिउडमा पनि डान्समा केन्द्रित रहेर केही चलचित्रहरू बनिरहेका छन्, तर निर्देशक अमनका अनुसार ती चलचित्र भन्दा यो चलचित्र फरक हुनेछ। नेपालमा डान्सलाई नै केन्द्रमा राखेर कमै मात्र चलचित्र बनेका छन्। यसैले यो चलचित्र निर्माण गर्न चुनौती छ, तर यसको निर्माण पक्षले भने कुनै पनि कसर बाँकी नराखी स्तरीय चलचित्र बनाउने बताएको छ। नायक राजेश हमालले 300 बढी चलचित्रमा काम गरे। यी चलचित्रमा उनले थुप्रै संवाद बोले, तर राजेश हमाललाई हे भन्ने एउटा शब्दले धेरै माझ लोकप्रिय बनाइदियो। हमालका थुप्रै चलचित्रमा यो संवाद छ। अहिले पनि यही शब्दलाई लिएर हमालको ट्रोल हुन्छ, तर राजेश यो शब्दभित्र गहिरो अर्थ लुकेको बताउँछन्। ठट्यौली पारामा यो शब्दबारे राजेशले भने, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। राजेश चानचुने हिसाबमा आफूले हे नभनेको बताउँछन्। उनले थपे, मैले पहिलादेखि नै मनमा महसुस गरेर आम दर्शकको मन बुझेर मात्रै हे भन्ने शब्द बोल्न थालेको हुँ, यतिकै बोलेको होइन। राजेशले यस शब्दको अर्थ पनि प्रश्न पारेका छन्। उनले भने, यो हे भन्ने शब्द भित्र गहिरो अर्थ छ। कहीँ कतै अन्याय, अत्याचार, थिचोमिचो भइरहेको छ, त्यसलाई तुरुन्तै अन्त्य गर भन्नलाई यो शब्द बोलिएको हुन्छ। यसको अर्थ भनेको नै न्याय हो।